यहाँ हलमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, आज आइतबारको दिन र दिउँसो, त्यसमा पनि एउटा भर्खरै हामी गर्छौँ भनेर अगाडि आएको राजनीतिक पार्टीको कार्यक्रम, त्यो कार्यक्रममा तपाईँहरू यसरी आइदिनु भयो र हलमा टनाटन सहभागी भइदिनु भयो। तपाईँहरूप्रति हामी अत्यन्तै आभारी छौँ। धेरै धेरै धन्यवाद। मेरा अगाडिका वक्ताहरूले धेरै कुराहरू बताइसक्नु भएको छ र वक्ताहरू यहाँ उभिँदाखेरि बिबेकशील साझा पार्टीले यो देशको परिकल्पना कस्तो गरेको छ भन्ने कुरा अलिकति झल्काइ पनि सक्नु भएको छ। मेरा साथी प्रकाश चन्द्र परियारले भन्नुभयो, उहाँ एकजना युवा नेता मात्रै होइन, उहाँ एउटा दलित पृष्ठभूमिबाट आउनुभएको व्यक्ति पनि हो। त्यसै गरी अब्दुस मिया एकजना युवा नेता मात्रै होइन, उहाँ एकजना मुसलमान पृष्ठभूमिबाट आउनुभएको व्यक्ति पनि हो। त्यसै गरी निरुपमा यादव हुनुहुन्थ्यो, त्यसै गरी उमेद पुन हुनुहुन्थ्यो, त्यसै गरी डाक्टर सूर्यराज आचार्य, केशव दाहाल हुनुहुन्थ्यो, अरू धेरै साथीहरू हुनुहुन्छ स्वाभाविक रूपमा, तर सबैले बोल्नको लागि हाम्रो समय उपलब्ध नभएको हुनाले हामी केही साथीहरू मात्रै यहाँ उपस्थित भएको छौँ र उहाँहरूले सिङ्गो नेपालको परिकल्पना हामीले कस्तो गरेको छौँ भन्ने कुरालाई अलिकति प्रतिबिम्बित गरिसक्नु भएको छ जस्तो मलाई लाग्छ। म बिबेकशील साझा पार्टीको बारेमा बोल्दाखेरि र हामी अब कतातिर जान्छौँ, हामीले के सोचेका छौँ भनेर बोल्ने क्रममा म आफ्नो मन्तव्यलाई 3-4 खण्डमा विभाजित गर्न चाहन्छु। आज पहिला अलिकति हामी किन आयौँ भनेर म छोटकरीमा राख्न चाहन्छु। त्यसपछि यो समाज कस्तो छ र यो यात्रा कति चुनौतीपूर्ण छ र कठिन छ भन्ने कुरालाई उल्लेख गर्न चाहन्छु। अनि अब हामी के गर्छौँ भन्ने विषयमा म प्रवेश गर्छु र के हासिल गर्न चाहन्छौँ नेपालमा भन्ने कुरालाई उल्लेख गर्न चाहन्छु छोटकरीमा। र यो कुरा सुरु गर्नको लागि सबभन्दा पहिला मैले आज बिहान कसरी कुरा सुरु गरौँ भनेर सोच्दाखेरि मैले सन् 1999मा काठमाडौँ पोस्टमा एउटा लेख लेखेको रहेछु, Fall from Grace for 1000 pounds भनेर, अथवा 1000 पाउन्ड आजको मूल्यमा 1,30,000 रुपियाँको लागि एकजना ब्रिटिस राजनीतिज्ञ, एकदमै सशक्त र भविष्यमा प्रधानमन्त्रीको रूपमा हेरिएको राजनीतिज्ञको कसरी पतन भयो र उठ्नै नसक्ने गरेर पतन भयो भनेर मैले एउटा लेख लेखेको रहेछु। उनको नाम जोनाथन एटकिन हो। उनी मन्त्री हुँदाखेरि फ्रान्स गएको बेलामा त्यहाँको एउटा महँगो होटल रिट्समा उनले एकजना आफ्नो व्यापारी साथीसँग बसेर खानेकुरा खाएछ र एक रात बिताएछ। त्यसको 1000 पाउन्डको बिल आएछ, भनेको आजको मूल्यमा 1,30,000 रुपियाँको बिल आएछ र त्यो बिल चाहिँ उनको व्यापारी साथीले तिरिदिएछ। अनि बेलायतको आचार संहिताले, मन्त्रीहरूको आचार संहिताले के भन्छ भने त्यसरी व्यापारीहरूले दिएको मेजमान खानु हुँदैन भनेर भन्छ। त्यो कुरा पत्रकारले थाहा पाए र पत्रिकामा निस्कियो। जोनाथन एटकिनले त्यसलाई ढाँट्न प्रयास गरे, होइन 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 मात्रै भनेन, उनले गएर अदालतमा मानहानिको मुद्दा हाले। मुद्दा हालेपछि त्यो मुद्दा अगाडि बढ्यो र त्यो मुद्दामा अन्ततोगत्वा उनी हारे। व्यापारीले 1,30,000 लगभग 30,000 रुपियाँ तिरिदिएकै रहेछ। त्यो 1,30,000 रुपियाँ उनले तिरिदिएको र न्यायिक प्रक्रियामा अवरोध सृजना गरेको हुनाले उनले लगभग 20 करोड रुपियाँको आफ्नो घर मात्रै होइन, हातमा लगाएको घडी समेत सरकारले खोसेर लग्यो र उनी घरबार विहीन भए र उनले करिब 40 करोड रुपियाँको आफ्नो सम्पूर्ण सम्पत्ति गुमाएर 18 महिना जेल सजाय पनि भोग्नु पर्यो। यो त्यस्तो देशको कथा हो जुन देशको राज्य व्यवस्थालाई हामीले कपी गर्न खोजेका छौँ अथवा लोकतन्त्रको हामीले उदाहरण दिनु पर्यो भने बेलायतको उदाहरण दिन्छौँ र त्यो देशमा भएको घटना हो। त्यसै गरी दक्षिण कोरियाको अर्को एक दुईवटा यस्तै म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। दक्षिण कोरिया र नेपाल अब धेरै डिटेलमा गयो भने अन्तरहरू छन्, तर 1960को दशकमा दक्षिण कोरिया र नेपालको प्रति व्यक्ति आय लगभग बराबर थियो। हामी दुवैको प्रति व्यक्ति आय झन्डै झन्डै $300 थियो र त्यो देशको आजको प्रति व्यक्ति आय झन्डै 32-33 हजार डलर छ र नेपालको प्रति व्यक्ति आय अहिले पनि $1000 नै छ। दक्षिण कोरिया स्रोत साधन सम्पन्न देश होइन र दक्षिण कोरिया हामी जस्तो हरेक हिसाबले प्राकृतिक रूपमा समृद्ध पनि छैन, तर त्यो देशले विकास गर्यो र त्यो देशले विकास गर्ने क्रममा सन् 2009मा दक्षिण कोरियाका एकजना राष्ट्रपतिले आत्महत्या गरे। किन आत्महत्या गरे भने भ्रष्टाचारको आरोप लागेपछि आत्महत्या गरे। र आत्महत्या गरेको नोटमा उनले के लेखेछन् भने, म धेरै व्यक्तिहरूप्रति ऋणी छु, धेरैले मैले गर्दा दुःख पाए र मलाई थाहा छैन भविष्यमा कतिले दुःख पाउनेछन् भनेर उनले आत्महत्या गरे। 2012मा दक्षिण कोरियाले अर्को राष्ट्रपतिका ठुलो दाई भ्रष्टाचारको मुद्दामा पक्राउ गरे र 2015 सालमा दक्षिण कोरियाकै प्रधानमन्त्रीले प्रधानमन्त्री भएकै केही महिनाभित्रैमै भ्रष्टाचारको आरोप लागेर राजीनामा दिए, जसमा उनले लगभग 30 लाख रुपैयाँ घुस खाएको देखिएको थियो। मैले यो उदाहरण दिनुको कारण के हो भने नेपाल यति धेरै स्रोत साधन सम्पन्न देश छ, नेपालसँग यति सहनशील जनता छ, यति धेरै प्राकृतिक सौन्दर्य छ। यो काठमाडौँ उपत्यकामा मात्रै 7वटा विश्व सम्पदा सूचीमा सूचीकृत केन्द्रहरू छन्। म कहिलेकाहीँ भन्ने गर्छु, यदि हामीले मार्केटिङ गर्न, बजारीकरण गर्न जानेको भए यहाँको बौद्धको स्तूपले मात्रै सम्भवतः फ्रान्सको आइफल टावरले जस्तो रेभिन्यू भित्राउन सक्थ्यो होला नेपालको। एउटा बौद्धको मन्दिरले मात्रै, लुम्बिनीको कुरै छोडिदिनुहोस्, पशुपतिको कुरै छोडिदिनुहोस् र अन्य केन्द्रहरूको कुरै छोडिदिनुहोस्। त्यसपछि हामीसँग अरू धेरै कुराहरू छन्, तर दशकौँदेखि हामीले त्यसको सदुपयोग गर्न सकेनौँ। र अघि केही साथीहरूले भनिसक्नुभयो, हाम्रो स्थिति आजभरि के हो त भने आज जन्मिएको बच्चाले 20 वर्षपछि कस्तो शिक्षा पाउँछ, कस्तो स्वास्थ्य सेवा पाउँछ, ऊ कस्तो घरमा बस्न पाउँछ, हामीलाई थाहा छैन। र अघि डाक्टर सूर्यराज आचार्यले भनेको जस्तै जुन देशमा कुन ठाउँमा तपाईँ जन्मिनुभयो, कुन घरमा तपाईँ जन्मिनुभयो, कुन आर्थिक स्थितिमा तपाईँ जन्मिनुभयो भन्ने कुराले तपाईँको भविष्यलाई निर्धारण गर्छ। त्यो देश सुसंस्कृत देश होइन। र हामी कहाँ आज अत्यन्तै प्रतिभाशाली एकजना बच्चा दार्चुलामा जन्मियो भने पनि लक्ष्मीप्रसाद देवकोटाले भनेको कविता हाम्रा कति सेक्सपियरहरू पहाडमा हलो जोत्दै होलान् भनेर भन्नुभएको थियो। त्यसै गरी सेक्सपियरै जन्मिएको रहेछ भने पनि पहाडमा हलो जोत्न बाध्य हुन्छ। किन हुन्छ त भनेदेखि हामीले त्यो किसिमको देश सबैलाई समान हिसाबले व्यवहार गर्न सक्ने देश बनाउनै सकेनौँ। अनि कतिपय राजनीतिज्ञहरू भन्नुहुन्छ देश तपाईँले भाषण दिएको भरमा मात्रै बन्दैन, देश रातारात बन्दैन। हामीले कति अधिकारहरू ल्याइसक्यौँ। हेर्नुहोस्, युरोपमा 200-300 वर्ष लागेन देश बनाउनु भन्नुहुन्छ। उहाँहरूलाई म भन्छु, हेर्नुहोस् चाइनामा 40 वर्षमा देश कहाँ पुग्यो, हेर्नुहोस् भुटान 20-25 वर्षमा कहाँ पुग्यो, हेर्नुहोस् भारत 25-30 वर्षमा कहाँ पुग्दैछ, हेर्नुहोस् इथियोपिया, हेर्नुहोस् दक्षिण कोरिया, हेर्नुहोस् सिङ्गापुर कहाँ कहाँबाट कहाँ कहाँ पुगिराखेको छ। त्यसो हुनाले हामी यस्तो भ्रममा नपरौँ कि देश बनाउनको लागि चाहिँ 100 वर्ष लाग्छ भन्ने कुरा होइन। देश बनाउनको लागि साँच्चीकै प्रतिबद्ध, इमान्दार र गरौँ भन्ने भावना भएका राजनीतिज्ञहरू चाहिन्छ र नेतृत्व चाहिन्छ। त्यो नभएको कारणले गर्दाखेरि हामी आज यो स्थितिमा छौँ। र मैले अघि जोनाथन एटकिनको उदाहरण दिनको कारण के हो भने यदि यो देशमा हामीले इमान्दार नेतृत्व, क्षमतावान सकेको भएदेखि आज हाम्रो हालत यस्तो हुन्थेन र हाम्रो हालत कस्तो छ भन्ने कुरा हामी अनुभूत पनि गर्न नसक्ने अवस्थामा छौँ, किनभने हामी यही किसिमको वातावरणमा हुर्किराखेका छौँ, बढिराखेका छौँ। र त्यसरी 1,30,000 पैसा ढाँट्दाखेरि सिङ्गो राजनीतिक भविष्य नै समाप्त हुने अथवा आत्महत्या गर्नुपर्ने स्थिति सुसंस्कृत देशहरूमा हुन्छ। यदि नेपालमा त्यस्तै किसिमको कडाइका साथ भ्रष्टाचारको कानुन भइदिएको भएदेखि विचार गर्नुहोस् कतिजना नेताले आत्महत्या गर्नु पर्थ्यो होला र कतिजना नेता जेल। त्यो नभएको कारण आज पनि तपाईँ तराईमा जानुभयो भनेदेखि गाउँ गाउँमा त्यो देहातमा जुन स्थिति देख्नुहुन्छ, यहाँ सुदूरपश्चिमका साथीहरू हुनुहुन्छ, सुदूरपश्चिमको अस्पतालको बारेमा अघि कर्णालीको मुर्माबाट आउनुभएका दीर्घबहादुर रोकायाले बताउनु भयो। सुदूरपश्चिमको अस्पतालको बारेमा हाम्रो प्रदेश नम्बर 7 सुदूरपश्चिम प्रदेशका संयोजक गोपी हमालले अघि त्यहाँ हाम्रो 11 बजेको कार्यक्रममा उल्लेख गर्नुभयो, कस्तो सानो कुराले बिरामी मर्छन् भनेर। यो सम्पूर्ण स्थिति आएको किन हो त भन्दाखेरि हाम्रो नेतृत्व सक्षम र इमान्दार नभएर आएको, नत्र त्यो स्थिति आउने नै थिएन। अब त्यो स्थितिको परिणाम हामी कहिलेकाहीँ कसरी सोध्छौँ भने तपाईँलाई र मलाई केही भएको छैन भने हामी केही भएको छैन, जिन्दगी चलिरहेछ भनेर सोध्छौँ, भोलि के हुन सक्छ भनेर सोच्दैन। हामीसँग यहाँ लक्ष्मीजी हुनुहुन्छ, हाम्रो पार्टीमा उहाँले सघाउ पुर्याउनुहुन्छ। उहाँ अपाङ्गता भएकी एकजना महिला हुनुहुन्छ, भारोत्तोलक हुनुहुन्छ, खेलाडी हुनुहुन्छ। उहाँ 15-16 वर्षको कलकलाउँदो उमेरमा भिरबाट खस्नुभयो र उहाँको कम्मर मुनि चल्दैन। अब तपाईँ विचार गर्नुहोस्, उहाँलाई जे भयो हामी कसैलाई नहोस्, तर तपाईँ र मेरो घरमा पनि त्यही हुन सक्छ। र त्यति बेला भयो भने अनि थाहा हुन्छ अपाङ्गताको लागि यो सरकारले गरेको व्यवस्था पर्याप्त छ कि छैन भन्ने कुरा त्यति बेला अनुभूत हुन्छ। तपाईँ र मेरो घरमा कसैलाई नराम्रो रोग नलागोस्, तर लाग्यो भने र घरबार बेचेर दिल्ली जानु पर्यो भने अनि थाहा हुन्छ त्यति बेला डाक्टर गोविन्द केसीको मागको महत्त्व के हो भन्ने कुरा त्यति बेला। र आज यहाँ बसेर म उभिएको छु भनेर म ढुक्क हुन सक्दिनँ। मेरा छोराछोरी बेलायतमा जन्मेका थिए, उनीहरूलाई मैले नेपाल लिएर आएँ, उनीहरूको जन्मसिद्ध अधिकार हरेर नेपाल लिएर आएँ। तर यो नेपाल तपाईँ र मेरो पुस्ताले बनाउन सकेन भने उनीहरूलाई विदेशबाट फेरि फर्केर आऊ भन्ने नैतिक अधिकार ममा हुन्छ कि हुँदैन? तपाईँहरूमा तपाईँका छोराछोरीहरूलाई आऊ नेपाल बस्नु योग्य छ भन्ने नैतिक अधिकार छ कि छैन? त्यो नैतिक अधिकार हामीले खोज्ने हो भने हामीले यो देश बनाउनुपर्छ। र यो देश बनाउनको लागि हामीले यदि पुरानै पार्टीहरूमा पर्खियौँ भने, पार्टीहरूलाई पर्खियौँ भने त्यो बन्ने सम्भावना अत्यन्तै न्यून देखिन्छ। आज तपाईँले नेपाल साप्ताहिकमा प्रकाशित एउटा कार्टुन हेर्नुहोस्, त्यो कार्टुनमा एकदमै धम्मर धुस प्रधानमन्त्री, फुलेको प्रधानमन्त्री देखाइएको छ र उहाँको ढाडमा लेखिएको छ पप्पू काण्ड, सुन काण्ड, निर्मला काण्ड, त्यस्तै गरी अन्य धेरै काण्डहरू, डाक्टर गोविन्द केसी काण्ड भनेर लेखिएको छ र उहाँले अगाडि दिएको भाषणमा लेखिएको छ सुशासन समृद्धि भनेर लेखिएको छ। हो, त्यो कार्टुनले वास्तविक नेपालको चित्रण गरेको छ। र त्यो स्थितिमा कतिपय साथीहरूले भन्नुहोला तपाईँहरू आएर मात्रै कहाँ हुन्छ, पुरानोले किन गर्न सकेन भन्नुहोला। पुरानोले जे जस्ता क्रियाकलापहरू गरिआएका छन् उनीहरू कसैले पनि आइन्दा धेरै वर्षसम्म यो देश रूपान्तरण गर्न सक्छन् भन्ने अलिकति पनि आशा जगाउने ठाउँ छैन। र त्यो आशा लिएर बस्नु भने हेरिराख्नुहोस्, तपाईँ हरेक मतदाता दुखी र भोट पाउने नेता सुखी हुनेछ। र त्यो चाहिँ आफ्नो परिवारको लागि, आफ्नो लागि धोका हुनेछ। त्यो बदल्नु पर्छ भनेर हामी राजनीतिमा आएका हौँ। हामी कुनै पदको लोभ भएर हामी प्रधानमन्त्री बन्छौँ, मन्त्री बन्छौँ भनेर राजनीतिमा आएको होइन। के थाहा, यहाँ 17 चोटि चुनाव लड्दाखेरि।
त संसदीय दलको नेता भएनन्। हामीले चाहँदैमा हामी प्रधानमन्त्री र मन्त्री हुन्छौँ भन्ने छैन, त्यो हामीले आशा गरेको होइन। तर हामी एउटा यस्तो सुसंस्कृत मूल्य मान्यता युक्त पार्टी निर्माण गर्न चाहन्छौँ जसले कमसेकम आजभन्दा 15-20 वर्षपछि यो नेपालको रूपान्तरण गर्न सकोस् र नेपालको मुहार फेर्न सकोस् भन्ने हाम्रो आशा छ। र त्यो गर्ने क्षमता हामी राख्छौँ भन्ने हाम्रो विश्वास हो। हामी यदि अघि कतिपय मेरा वक्ताहरूले बोल्नुभयो, उहाँहरूले चाहेको भए, उहाँहरूले पद चाहेको भएदेखि उहाँहरू विभिन्न पार्टीमा प्रवेश गर्न सक्नुहुन्थ्यो। कस्ता कस्ता मान्छेहरू त यहाँ राजदूत भए, कस्ता कस्ता मान्छेहरू संसद, सांसद र मन्त्री भए। आज यहाँ बोल्ने वक्ताहरू ती कोही भन्दा पनि कम हुनुहुन्न र उहाँहरू कुनै पनि पार्टीमा प्रवेश गरेको भएदेखि पदीय हिसाबले उहाँहरू उच्च ओहदामा पुग्न सक्नुहुन्थ्यो। तर हामीले बारम्बार पार्टीभित्र भन्ने गरेको कुरा के हो भने हामी त्यसरी अरू पार्टीमा प्रवेश गरेको भए हामी बन्थ्यौँ, तर यो देश बन्दैन थियो। त्यो कुरा प्रष्ट छ। किनभने हामीले पद पाउँथ्यौँ, हामी सांसद हुन्थ्यौँ, हामी राजदूत हुन्थ्यौँ, कुनै संवैधानिक आयोगका फलानु हुन्थ्यौँ अथवा अलिकति चाकरी गरे मन्त्री हुन्थ्यौँ, तर देश जस्ताको तस्तै रहन्थ्यो। त्यसै हुनाले हामीलाई कुनै लोभ लालचाले आएको भनेर नसोचिदिनु होला, त्यो हुँदै हुँदैन। तर हामी जुन प्रतिबद्धता लिएर आएका छौँ त्यो प्रतिबद्धताले हाम्रो लोभ, हाम्रो आकाङ्क्षा के हो भने आजभन्दा 15-20 वर्षपछि फर्केर हेर्दाखेरि जिन्दगीमा मुस्काउन पाइयोस्, छोराछोरी हाँसेको देख्न पाइयोस्, एउटा सामान्य आय भएको नेपालीले पनि चाहेको बेलामा देशका कुना कन्दरामा पर्यटनको लागि गएको हेर्न पाइयोस्, राम्रा राम्रा बाटा होस् र विदेशमा पनि उनीहरू सैर गर्न सकुन्। र त्यो सम्भावना छ। दक्षिण कोरियाको भयो भने अथवा अहिले चाइनिजहरूको भयो भने अथवा भारतीयहरूको भयो भने हाम्रो नहुने कुरा छैन। त्यसै हुनाले हामी त्यो प्रतिबद्धताका साथ बदल्छौँ नै बदल्छौँ र हाम्रै जीवनकालमा बदल्छौँ भनेर आएका हौँ। त्यसमा हामीलाई विश्वास गरिदिनुहोस् भन्ने हाम्रो आग्रह हो। हामीले बदल्छौँ गर्छौँ भनेर त आयौँ, तर यो समाज बदल्न यति धेरै चुनौती छ कि त्यो कुरा गरेरै साध्य छैन। र यो समाज बदल्ने, यो देश बदल्ने हो भने अब हामी बदल्छौँ मात्रै भनेर भएन, हरेक नागरिकको मन पनि बदलिनु पर्यो भन्ने हाम्रो आग्रह। किन बदलिनु पर्यो भने म तपाईँहरूलाई एक दुईवटा उदाहरण दिन्छु। केही दिन अगाडि डाभोसमा प्रधानमन्त्रीले के भन्नुभयो भने म शासक होइन जनताको सेवक हुन चाहन्छु भन्नुभयो। मैले ट्विटरमा लेखेँ, त्यो त हरेक प्रधानमन्त्री अथवा मन्त्रीको लागि स्वयंसिद्ध तथ्य हो, त्यस्तो कुरा अन्तर्राष्ट्रिय मञ्चमा गएर भन्ने कुरा होइन। किनभने प्रधानमन्त्री हुने भनेको त सेवा नै गर्न आउने हो। नेपालमा पो जनताले दुःख गर्छन् र मन्त्री र प्रधानमन्त्री सुखी हुन्छ। सुसंस्कृत देशमा प्रधानमन्त्री र मन्त्रीले दुःख गर्छन्, जनता सुखी हुन्छ, ठ्याक्कै हुँदैन। मैले त्यति के लेखेको थिएँ, राजनीतिको एउटा खण्डमा भएका साथीहरूले भर र मलाई गाली गर्नुभयो। त्यो मैले गलत त लेखेको थिइनँ। अहिले हामी डाक्टर केसीको समर्थनमा आवाज उठाइराखेका छौँ। डाक्टर केसीले खास गरी चिकित्सा शिक्षा र स्वास्थ्यको लागि उठाएका आवाजहरूको सन्दर्भमा केही साथीहरूले भर र गाली गरिराख्नु भएको छ। उहाँहरूले बुझ्नुपर्ने कुरा के हो भने त्यसै गरी राजनीतिको रङले रङ्गिएर बस्ने हो भनेदेखि यो देश परिवर्तन हुँदैन। त्यो कुरा प्रष्ट छ। किनभनेदेखि उहाँहरूले अर्को चुनावमा पनि गएर फेरि त्यही पार्टीलाई भोट हाल्नुहुन्छ र त्यही व्यक्तिहरूलाई नेतृत्वमा पुर्याउनुहुन्छ र त्यसरी नेतृत्वमा पुर्याउँदाखेरि धेरै टाढा नजाउँ, काठमाडौँको हालत के भयो भन्ने हामीलाई थाहा छ। काठमाडौँमा पहिला विकल्प थिएन मेयरको लागि। हामीले किशोर थापा जस्तो सहरी विकास विज्ञ, पढाइको हिसाबले भन्ने हो भने एसएलसीमा बोर्ड फर्स्ट लिएर आएको व्यक्ति, विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रमा तालिम प्राप्त, सहरी विकास मन्त्रालयको सचिव भइसक्नु भएको व्यक्ति, इमान्दारीको लागि कसैले प्रश्नै उठाउन नसक्ने व्यक्तिलाई हामीले मेयरको रूपमा अगाडि सार्यौँ। काठमाडौँका जनता देशभरिमा सबभन्दा बढी पढेका, लेखेका, बुझेका, लेखेका जनताहरू काठमाडौँमा बस्छन्।
ती जनताले उहाँलाई हराइदिए र विद्यासुन्दर शाक्यलाई जिताइदिए। आज काठमाडौँका जनताका छोराछोरी ढलमा डुबेर मर्न बाध्य छन्। हामीले विश्वास दिलाउन सकेनौँ भनेर भन्नुहोला, तिमीहरूले विश्वास दिलाउनु पर्थ्यो नि त, कमजोरी तिमीहरूको हो भन्नुहोला। तर त्यति बेला किशोर थापा दशौं टेलिभिजनमा प्रस्तुत हुनुभयो, दशौं ठाउँमा भाषण गर्नुभयो, हरेक घरमा उहाँको चर्चा नभएको होइन, तर भोट हाल्ने बेलामा गएर पुरानै पार्टीलाई हालिदियो। र मैले भन्न खोजेको कुरा के हो भने यस्तो समाजमा हामी सिङ्गो राजनीति रूपान्तरण गर्छौँ भनेर लागेका छौँ। हामीलाई धेरै चुनौती छ, थाहा छ। म बानेश्वरमा घर दैलो कार्यक्रममा जाँदाखेरि यो धेरै ठाउँमा मैले भनिसकेँ, एक ठाउँमा डुङ डुङ धुलो उडिरहेको रहेछ र त्यो धुलो उडेको घरको पहिलो तलामा एउटा कोठामा 32-35 वर्षका श्रीमान श्रीमती र उहाँको एकजना छोरा र अर्को कोठामा उहाँहरूको पनि बुवा आमा 75-80 वर्षका बुवा आमा बस्नुहुन्छ। कति भयो यो बाटोमा धुलो उडेको भनेको 5-6 वर्षदेखि यस्तै छ, एकदम धुलो उडेको उडै छ भनेर भन्नुभयो। 5-6 वर्षदेखि उहाँहरूको 75-80 वर्षको बुवा आमाले धुलो सिवाय केही पिउनु भएको छैन, उहाँको बच्चाले जन्मेदेखि धुलो सिवाय केही पिएको छैन। तर उहाँले मलाई के भन्नुभयो भने तपाईँहरू जस्ता मान्छेहरू राजनीतिमा आउनै पर्थ्यो, राम्रो गर्नुभयो, एकदम तपाईँहरू आउन अति जरुरी छ, तर हामी त जमानादेखि फलानु पार्टीलाई भोट हालिराखेको, तर त्यो भोट त यो बेलामा धोका दिन मिल्दैन भन्नुभयो। हो, यो समाज परिवर्तन गर्ने हो भने अब तपाईँहरू र हामी जनता पनि के हुनु पर्यो भने पार्टी भक्त नागरिकबाट स्वतन्त्र नागरिकमा रूपान्तरण हुनै पर्यो। हामी तपाईँहरूलाई बिबेकशील साझाको अन्धभक्त नागरिक बन्नुहोस् भन्दैनौँ, तपाईँहरू स्वतन्त्र नागरिक भइदिए पुग्छ, तपाईँहरूले अरूलाई स्वतन्त्र नागरिक बनाइदिए पुग्छ। ती स्वतन्त्र नागरिकले गुण दोषको आधारमा भोट हाल्छन् र हामीलाई पनि आवश्यक पर्यो भनेदेखि उनीहरूले हामीलाई भोट दिन्छन्। त्यसै कारणले मैले यो समाजको चित्रण गरेको कारण के हो भने हामी यस्तो चुनौतीपूर्ण समाजमा रूपान्तरण गर्छौँ भनेर हिँडेका छौँ। त्यो रूपान्तरण गर्नको लागि हामी मात्रै रूपान्तरण, म पत्रकारबाट राजनीतिज्ञमा रूपान्तरण भएर कोही व्यक्ति तपाईँको पूर्वाधार विज्ञबाट राजनीतिज्ञमा रूपान्तरण भएर पुग्दैन, जनता पनि रूपान्तरित हुनुपर्छ भन्ने मेरो मान्यता। किनभने हामीले यो समाजको तपाईँको चरित्रलाई बदल्नुपर्छ। अब त्यो बदल्नको लागि हामी काम गर्छौँ र हामी के गर्छौँ त, हामी के गर्छौँ आउँदा दिनहरूमा भने हामी केही कामहरू गर्छौँ। एउटा काम त यसै गरी जनतालाई गएर हामी सुनाउँछौँ र भन्छौँ तपाईँ परिवर्तन नभइकन यो देश परिवर्तन हुँदैन भन्छौँ। त्यो कसैलाई मन पर्ला कसैलाई मन नपर्ला, तर भन्न चाहिँ भन्छौँ। त्यो प्रश्न छ। त्यसबाहेक हामी अबको समयमा 3-4वटा कामहरूमा हामी केन्द्रित हुन्छौँ। एउटा कुरा हामी हाम्रा नीति पत्रहरू निर्माण गर्छौँ, किनभनेदेखि हामीलाई अझै पनि आरोप के छ भने तिमीहरू राजनीति गर्ने भनेर आयो, तिमीहरूको के हो कृषिमा नीति, पर्यटनमा के हो, विदेश नीति के हो, अनि तिमीहरूको राजनीतिक दस्तावेज के हो भनेर प्रश्न सोध्ने साथीहरू धेरै हुनुहुन्छ, पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म हुनुहुन्छ। त्यो प्रश्न एकदमै जायज छ, हुनै पर्यो। राजनीतिक दल भनेपछि यस्ता किसिमका दस्तावेजहरू हामीसँग अत्यावश्यक छ। हामीले केही दस्तावेजहरू बनाइ पनि सकेका छौँ। हाम्रो अघि पनि साथीहरूले भन्नुभयो, हाम्रो राजनीतिको गजुरमा कल्याणकारी लोकतन्त्र छ। त्यो कल्याणकारी लोकतन्त्रलाई हामीले साँच्चीकै इम्प्लिमेन्ट गर्नको लागि, कार्यान्वयन गर्नको लागि विचार मात्रै भएर हुँदैन, हाम्रा मूल्य मान्यताहरू आवश्यक छन् भनेर हामीले यिनलाई मूल्य मान्यताको पद्धति, पारदर्शिता, इमान्दारी, उत्कृष्टता भनेको छौँ। र यसमा हामी अडिग हुनुपर्छ र संसारको कुनै पनि रूपान्तरण भएको देश अथवा विकास भएको देशलाई तपाईँले हेर्नुभयो भने यो चारवटा खम्बामा टेकेर मात्रै उनीहरू माथि उठेका छन्। त्यस कारणले गर्दाखेरि हामी हाम्रो राजनीतिक दस्तावेजमा अब मासु भर्छौँ, हामी कल्याणकारी लोकतन्त्रको बहसलाई छेड्छौँ। अलिअलि त हामीले छेड्न थालिसक्यौँ, तर त्यसलाई अझ बढी छेड्छौँ। त्यसै गरी हामीले भनेको लोकतन्त्र कस्तो हो, त्यो लोकतन्त्रको बुझाइ के हो, अहिलेको मर्यादालाई ख्याल नगरिकन, मर्यादालाई उल्लङ्घन गरेर दुई चारजना व्यापारी, केही नेता र पार्टीको हित हुने गरेर याराना पुँजीवाद अथवा क्रोनिक क्यापिटलिजमलाई प्रवर्धन गर्ने। लोकतन्त्र त उहाँहरूले अहिले डाक्टर गोविन्द केसीको मागको विपरीत चिकित्सा शिक्षा विधेयक जुन संसदबाट पारित गर्नुभयो, प्रक्रियागत ढङ्गबाट त्यो गल्ती छैन, तर प्रक्रियागत ढङ्गबाट गल्ती छैन, तर त्यसले के चाहिँ गरेको छ भने आम जनताको भावनालाई एकदमैसँग उल्लङ्घन गरेको छ, अपमान गरेको छ र यो देशको जनताको हितलाई कति पनि ध्यानमा राखेको छैन। त्यति मात्रै होइन, उहाँहरूले जुन समाजवादी भनेर आफूलाई भन्नुहुन्छ त्यो समाजवादको उहाँहरूले खिल्ली उडाउनु भएको छ। किनभने कुनै पनि समाजवादी देशमा शिक्षा र स्वास्थ्य भनेको जहिले पनि राज्यको प्रमुख दायित्व हुन्छ र उहाँहरूले त्यसको खिल्ली उडाउनु भयो। सत्तारूढ दलले मात्रै होइन, नेपाली काङ्ग्रेस पनि त्यसमा दोषी छ। किनभने 46-47 सालपछि उदारीकरणको नाममा मनपरी शैक्षिक संस्थाहरू शैक्षिक क्षेत्रलाई व्यापारीकरण गरिदिने र स्वास्थ्यको क्षेत्रलाई व्यापारीकरण गरिदिने उहाँहरूले हो। उहाँहरूले त्यति नगरेको भएदेखि आज उहाँहरूले विरोध त गरिराख्नु भएको छ, तर वास्तविकता के हो भने उहाँहरूले हामीले 46 र 47 सालमा, 46-47 सालमा लिएको हाम्रो नीति, उदारीकरणको नीति गलत थियो र त्यो गलत नीतिको परिणाम आज यो देशले भोग्नु परेको छ भनेर उहाँहरूले क्षमा माग्नुपर्छ वास्तवमा। र दुवैवटा दलले आफूलाई समाजवादी भन्नुहुन्छ, समाजवादको मूल्य मान्यताले जस्तो किसिमको विधेयक उहाँहरूले पारित गर्नुभयो त्यो कुनै पनि हालतमा पारित हुन सक्दैन थियो। र हाम्रो एउटा आग्रह के हो भने राष्ट्रिय सभाले त्यसलाई अझै पनि सच्याउन सक्छ, सच्याओस् भन्ने हाम्रो आग्रह हो। त्यसै कारणले गर्दाखेरि उहाँहरूले जुन किसिमको धारणा बोक्नु भएको छ त्यो धारणाले यो देशलाई अगाडि पनि बढाउँदैन र त्यो विचारले पनि अगाडि बढाउँदैन। हामीले जस्ता किसिमका विचारहरू बोकेका छौँ र जस्ता किसिमका मूल्य मान्यताहरू लिएका छौँ त्यो मूल्य मान्यतामा अडिग भएर यो समाजलाई रूपान्तरण गर्न सक्छौँ भन्ने हाम्रो विश्वास हो। र हामीले त्यसलाई केन्द्रमा, कल्याणकारी लोकतन्त्रलाई केन्द्रमा राखेर अब हामी हाम्रा नीतिपत्रहरू तयार गर्न थाल्छौँ र नीतिपत्रहरूमा हामी स्पष्टसँग हाम्रा कृषिका नीति के हुन्छन्, हाम्रा उद्योगका के हुन्छन्, हाम्रा पर्यटन, विदेश नीति, अर्थनीति के हुन्छ भन्ने कुरा हामी स्पष्ट पार्दै जान्छौँ र हाम्रो मूल दर्शनलाई पनि हामी त्यसमा पनि बढी छलफल गर्दै अगाडि बढ्छौँ। त्यसबाहेक विचार मात्रै भएर हामी यो देशको नेतृत्वमा पुग्दैन। विचारवान व्यक्तित्वहरू त यहाँ हामीभन्दा कति जानेका पढेका व्यक्तित्वहरू पनि हुनुहुन्छ। राजनीतिक दलले देशको रूपान्तरण गर्न साँच्चीकै नेतृत्वमै, सत्ताको केन्द्रमै पुग्नुपर्छ र त्यो पुग्नको लागि अब हामीले सदस्यता बढाउनुपर्छ देशभरि, हामी गाउँ गाउँमा पुग्नुपर्छ र हामीले सङ्गठन निर्माण गर्नुपर्छ। सङ्गठन निर्माण गरेनौँ र सदस्यता हाम्रो देशभरि भएन भने हामी साना साना कुरामा रमाएर बस्छौँ। त्यो रमाउने भनेको के हो भने हामीले यस्तै कार्यक्रम गर्दा कस्तो राम्रो कार्यक्रम गऱ्यौँ भन्छौँ, दङ्ग पर्छौँ। हामी माइतीघर मण्डला र बालुवाटारमा विरोध गर्दाखेरि कस्तो राम्रो कार्यक्रम गऱ्यौँ भन्छौँ, दङ्ग पर्छौँ। सोसियल मिडियामा फोटो आउँछ, पत्र पत्रिकामा फोटो आउँछ, फेरि दङ्ग पर्छौँ। तर त्यसले देशको रूपान्तरण हुँदैन। देशको रूपान्तरण हुनको लागि हामी राजनीतिक शक्ति बन्नुपर्छ। त्यो राजनीतिक शक्ति भनेको सदस्यहरूको समागम पनि हो, सङ्गठनको विस्तार पनि हो। र यो काठमाडौँमा मात्रै भएर पुग्दैन, यो कर्णालीमा पनि हुनुपर्छ, सुदूरपश्चिममा पनि हुनुपर्छ, प्रदेश 2 मा पनि हुनुपर्छ, प्रदेश 1 मा पनि हुनुपर्छ। र अबको हाम्रो ध्यान सङ्गठनको विस्तारमा केन्द्रित हुनेछ, सदस्यताको विस्तारमा केन्द्रित हुनेछ र हाम्रा सन्देशहरू, हाम्रा सोचाइहरू, हाम्रा दर्शनहरू समाजलाई पक्रेर बसेका छन्। तपाईँहरूले यहाँ भाषण दिँदैमा हुन्छ र भन्ने लाग्यो। तपाईँहरूले अहिले अलिकति वैकल्पिक राजनीतिको इतिहास भन्नाले यो रिसेन्ट इतिहास हेर्नुभयो भने गएको केही वर्षमा मात्रै युरोपमा 30वटा भन्दा बढी वैकल्पिक पार्टीहरूले संसदमा प्रतिनिधित्व गरेका छन् र ती वैकल्पिक पार्टीहरू अझ सशक्त भएर आइरहेका छन्।
र नेपालको हकमा त्यो वैकल्पिक पार्टीको लागि र हामी जस्ता किसिमका मूल्य मान्यता बोकेका छौँ र जस्ता किसिमका साथीहरू हामीले समेटेका छौँ, ती सबै साथीहरूले गर्दाखेरि त्यो वैकल्पिक पार्टीको पुरै ग्राउन्ड खाली छ भन्ने हाम्रो विश्वास छ। त्यसै कारणले गर्दाखेरि हामीले गर्ने ठाउँ छ र हामी त्यसैतर्फ अग्रसर हुन्छौँ। किनभने हामीले के देखेका छौँ भने मानिसहरूमा निराशा व्याप्त छ, एउटा कुरा। दोस्रो कुरा, विदेशमा बस्ने नेपालीहरू 40-50 लाख नेपालीहरूले जसले विदेशको विकास देखेका छन्, ती विकास देखेका साथीहरू हामीप्रति असाध्यै ठुलो शुभेच्छा र भरोसा छ उहाँहरूको। र त्यसै गरी अन्य यहाँका युवाहरूको जुन जमात छ, अघि पनि अब्दुलजीले भनिसक्नुभयो, 40 वर्ष मुनिका युवाहरूको सङ्ख्या झन्डै 2/3 छ। त्यो सम्पूर्ण परिस्थितिले गर्दाखेरि हामी आउँदो चुनावमा नै साँच्चीकै सशक्त रूपमा अहिलेका ठुला पार्टीहरूलाई चुनौती दिन तयार हुन्छौँ भन्ने हाम्रो विश्वास हो। र त्यो विश्वासलाई साँच्चीकै कार्यान्वयन गर्न र त्यसलाई प्रमाणित गर्नको लागि हामीलाई नेपालभित्र नेपाल बाहिर बसेका सारा जनताको, सारा नेपालीको साथ चाहिन्छ र त्यसको साथमा हामीलाई कोष पनि चाहिन्छ। हामीलाई पैसा भएन भनेदेखि हामी अरूको जस्तो ढाँटेर छलेर पैसा लिँदैनौँ। हामीलाई ठुलो पैसा सहयोग गर्ने साथीहरूलाई हामीले एउटा पत्रमा हस्ताक्षर गराउँछौँ, यो मैले स्वेच्छाले दिएको हुँ र यो मैले दिएको सहयोगको बदलामा भोलि कुनै नेतालाई या पार्टीलाई मैले प्रभावित गर्न खोजेँ भने यो पत्र तपाईँहरूले सार्वजनिक गर्न सक्नुहुनेछ भन्ने पत्रमा उहाँहरूले हस्ताक्षर गर्नुहुन्छ। ठुलो सहयोग गर्ने साथीहरूलाई र त्यो हस्ताक्षर हामीले एक दुईजना साथीहरूलाई गराइ पनि सकेका छौँ। तर हामीलाई नेपालभित्र र नेपाल बाहिर बसेका सारा साथीहरूको 1 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ जति हुन्छ हामीलाई सहयोग चाहियो। किनभने यो देशको रूपान्तरण गर्न कसैको नैतिक सहयोग चाहिन्छ, कसैको आर्थिक सहयोग चाहिन्छ, कसैको संलग्न भएर सक्रिय राजनीतिक सहयोगको आवश्यकता पर्छ। त्यसै कारणले गर्दा तपाईँहरू गएपछि भनिदिनुहोस्, कसैलाई राजनीतिमा चासो छ, राजनीतिबाट देश बनाउने हो भन्ने कसैलाई लाग्छ भने उहाँहरूलाई पनि हामीलाई सहयोग गर्न भनिदिनुहोस्। कसैलाई आर्थिक सहयोग गर्न मन लाग्छ भने उहाँहरूलाई पनि हामीलाई सहयोग गर्न भनिदिनुहोस्। कसैलाई नैतिक सहयोग गर्न मन लाग्छ भने उहाँहरूलाई पनि हामीलाई सहयोग गर्न भनेर भनिदिनुहोस्। हामी सबै मिल्यौँ भने यो रसातलमा हामी बस्नु पर्दैन। यो स्वर्ग जस्तो हुने देश जुन ढङ्गबाट रसातलमा गुज्रिरहेको छ, हामी कोही पनि बस्नु पर्दैन, हाम्रा छोराछोरी बस्नु पर्दैन। बुढेसकालमा हामी मुस्कुराएर अन्तिम सास फेर्न सक्छौँ। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्।